विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। अब मान्य गृहमन्त्री श्री जनार्दन शर्मालाई राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक 2074 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। अब उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य श्री प्रेम सुवाल, समय 3 मिनेट।
सभामुख महोदय, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नेहरू प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक चुनावबाट आउन नसकेका विभिन्न जात जाति भाषा भाषीलाई समावेश गर्न गठन गरिएको हो। यो व्यवस्था सबैतिर हो र हाम्रो देशको संविधानले पनि यही कल्पना गरेको हो। र यसमा निर्वाचनमा सजाय पाएका, सङ्गठित अपराधमा सजाय पाएका, कर्तव्य ज्यानमा सजाय पाएका, जातीय छुवाछुत, बोक्सा बोक्सीको आरोपमा सजाय पाएका, बहुविवाहमा सजाय पाएकालाई 6 वर्षपछि उठ्न पाउने भनेर यो विधेयकमा ल्याइएको छ। र यो प्रावधानले अपराधीहरूको मनोबल बढ्नेछ र राष्ट्रिय सभा यो संविधानले कल्पना गरे अनुसारको प्रतिनिधि सभा र प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिकबाट आउन नसकेका दिग्गजहरूको भन्ने गरिन्छ, त्यस्ताहरूको यो थलोको रूपमा हुन सक्दैन। र एउटा एउटा विषयमा विशेषज्ञता हासिल गरेका बुद्धिजीवीहरू, राजनीतिज्ञहरू र विशेषज्ञहरू जो चुनावमा प्रत्यक्ष वा समानुपातिकबाट आउन नसक्नेहरूलाई हामीले राष्ट्रिय सभामा राजनीतिक थलोको रूपमा उहाँहरूलाई हामीले राख्ने हो। त्यसकारण यसलाई त्यही ढङ्गले अगाडि बढाउनको निम्ति केही परिमार्जन गर्नुपर्छ विधेयकमा र यसलाई कामदार वर्ग उन्मुख बनाउन पनि केही परिमार्जन गर्नु आवश्यक छ। धरौटी 10,000 रुपियाँ राख्ने यसमा प्रस्ताव गरिएको छ। यो त्यति धेरै धरौटी राख्नुपर्ने कामदार वर्ग उन्मुख छैन। यसलाई घटाएर 800मा हामीले 1800मा हामीले राख्नु उपयुक्त हुन्छ र यसरी केही यो संशोधन गरेर मात्र यो विधेयकलाई अगाडि बढाउन म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।